प्लेटबाट। मेरो कुहिरहेछ। यो चाहिँ मोमोको पानी ल उम्लिन थालेको छ। म मोमो राख्छु। यहाँ चाहिँ यो एकदम मासु अनि सब्जीहरू पनि लगाएको छु। उमाल्दैछु हड्डी खुड्डीको सुप खानुलाई। अब चाहिँ म यहाँ चढाउँछु है। मोमो पनि रेडी गरेको छु लपेटेर। दुई मक्टु छ है, नुन पनि छ, दुई मक्टु छ। अब चाहिँ म चढाउँछु यसलाई। गरेको पोकबेली अब यसलाई नै बनाउँछु। अनि आज चाहिँ करेन्ट मोमो खानु मन लागेछ करेन्टसँग। अनि मेरो चटनी पनि रेडी भएको छ, रेडी बनाइसकेको छु। गर्दै गर्दा भेटौँ है त गाइस। करेन्ट चाहिँ एक प्याकेट मात्रै बनाउनु पऱ्यो। सेमुना नमस्ते हजुरहरू सबैलाई मेरो च्यानलमा धेरै धेरै स्वागत छ। अनि आज चाहिँ मेरो खानामा मोमो अनि करेन्ट नुडल्स अनि यो चाहिँ मोमोको चटनी ल। अनि यहाँदेखि सुप छ है, यो मासुको हड्डी खुड्डीको सुप छ, टन्नै लिएको छु बटुकाभरि। अनि यो चाहिँ पोक ल, पोक यहाँ मेरो पिउनेमा रहेको छ जिरु। अनि यो मेरो स्यालेड भइगयो। अनि आशा छ हजुरहरू नि सन्चै हुनुहुन्छ होला भन्ने है। खाना सुरु गरेँ है त। मोमोबाटै म चाहिँ गर्छु किनभने मोमो फेभरेट हो नि मेरो। खाएँ ल। चटनी एकदमै मिठो, आलस, टिमुर, डल्ले खोर्सानी, टमाटरको। अब यो जिरु चाहिँ धेरै भयो, ठुलो गर्दो रहेछ। पिएँ ल। सेन्ट एकदम मिठो। होइन, मोमो खाने। पोकबेली चुँदैछ।
गुदी एकदम पिरो छ पेटको। सुप एकदम मिठो छ। यहाँ इस्कुसको पनि छ, एकदम मलाई मनपर्ने। मैले थोरै इस्कुस मिसाएको ल पोकसँग, भन्नु नभनिकन खानु सुरु गरेँ मोमो चाहिँ। चटनी नै एकदम मिठो छ। बस्यो मात्रै।
मजाले पाक्यो। मासु। दाम। यस्तो मिठो भएन, बाफ्रे बाफ्रे, चटनी नै मिठो। आजको खाना चाहिँ मैले खाइसकेको छु, अघाएँ पनि। अनि यो एक बुटुका सुप खाएँ क्या गर्मीमा, एकदमै मिठो भयो। अनि यो भिडियोलाई हजुरहरूले हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद छ भन्दै आजको म यो भिडियोबाट चाहिँ बिदा चाहन्छु है। Love you all, bye bye, see you next video.